साहित्यकार सरुभक्तको लघु उपन्यास चुली बाँकी रहेका अंशहरू वाचन गर्न गइरहेको छु। साहित्यकार सरुभक्तको लघु उपन्यास चुलीलाई प्रकाशक फाइन प्रिन्ट आइएनसीले गरेको हो भने पहिलो मुद्रण 2060 साल पोखरेली युवा सांस्कृतिक परिवारले गरेको हो भने दोस्रो मुद्रण 2068 साल चैत्र महिनामा गरिएको थियो। साहित्यकार सरुभक्त कवि, नाटककार र उपन्यासकार हुनुहुन्छ। उहाँका 3 दर्जनभन्दा बढी पुस्तकहरू प्रकाशित छन्। एक अभिनवको आत्मकथा, पागल वस्ती, समय त्रासदी, तरुनी खेती उहाँका पूर्व प्रकाशित उपन्यास हुन्। उहाँले मदन पुरस्कार लगायत थुप्रै साहित्यिक पुरस्कार र सम्मान प्राप्त गर्नुभएको छ। अब वाचन सुरु हुन्छ साहित्यकार सरुभक्तको लघु उपन्यास चुली पृष्ठ 22बाट। तर खुम्बु ग्लेसियरको प्रकृति रङबुक र ग्लेसियरको भन्दा धेरै भिन्न हुन्छ। सर्वत्र हिउँफाटा, जहाँ एकपल्ट गल्ती गरियो भने फेरि अर्कोपल्ट गल्ती गर्न सकिँदैन। जीवन सक्न एउटै दुर्घटना पर्याप्त हुन्छ। हिमालमा कहिले पनि एक्लै नजानु भनिन्छ। प्रत्येक क्षण प्रत्येक पाइलामा हिमालमा दुर्घटना हुन सक्छ। खुम्बु आइसफल पार गर्ने तयारी गर्दा ऊ सम्झन्छ अनि मुसुक्क हाँस्छ। दुर्घटनाहरूसित लुकामारी खेल्नुको नाम नै जीवन हो। कसैले हिउँ फाटाहरूमा आल्मुनियमका झ्याङ पुल बिछाइदिएका रहेछन्। ती पुलका दुईतर्फी नै हिउँका कडा चट्टानका किला ठोकी नाइलनका मोटा रस्सी तानिएका रहेछन्। दुई हातले दुईतर्फी रस्सी समाई जिउको सन्तुलन कायम राखी पुल पार गर्नुपर्ने रहेछ र यस्ता पुल रहेछन् 40-50 वटा जति नै। जुत्तामा क्रेम पान लाएर यस्ता पुल पार गर्नु कम्ती जोखिमपूर्ण हुँदैन, तर उसलाई लाग्छ यो एक सुविधापूर्ण जोखिम हो। मान्छेहरू अरूका बाटा हिँड्न अभिशप्त छन्, तर जीवन यस्तो कुराका लागि होइन। होइन, ऊ स्थितिहरूप्रति असन्तुष्टि बोध गर्दै झ्याङ्गे पुलमा हिँड्छ। ठोस क्रेमपान पाइला गल्तीका सम्भावनाले कुनै गल्ती गर्दैन। ऊ बुझ्छ, पहिले पहिलेका अभियान दलका मान्छेलाई खुम्बु आइसफलमा बाटो बनाउन 8-10 दिन लाग्थ्यो। प्राय नाम्चे र त्याङ्बुचेतिरबाटै अभियान दलका नायकले बाटो बनाउन खोज्न अग्रिम दल पठाउँथे र आफू एक्लिमेटाइजेसनका लागि उतै रहन्थे वा आधार शिविर आइबस्थे। तर अहिले यो केही घण्टाको काम भएको छ, कारण आइसफल डाक्टरहरूले पहिले नै बाटो बनाइदिइसकेका हुन्छन्। झ्याङ्गे पुलमा वारपार गर्दा ऊ सोध्छ। त्यसपछि अपराह्न नढल्किँदै ऊ आधार शिविर फर्कन्छ। भरिया साथीहरूले उसलाई न्यानो स्वागत गर्छन्। खोइ हाम्रो साथी? तात्तातो कफी पिउँदै ऊ सोध्छ। हाम्रो नयाँ साथी हाम्रो मात्र साथी होइन, एकजना भरिया साथीले भनिदिन्छ, दाँतहरू जम्मै देखाएर। त्यही बेला पर कतैबाट भोटे कुकुर भुक्छ। सबै मुखामुख गर्छन् अनि घतपरी हाँस्छन् जोडले। आधार शिविर छेउको हिमालमा कुनै हिउँ पहिरो जाँदैन। रात परिसक्छ, जाडो बढिसक्छ, त्यसैले ऊ भरियाहरू र गाइडहरूको साझा मेसमा जाँदैन। तर उसका भरिया साथीहरू त्यहाँ दिउँसै पुगेका रहेछन्। त्यहाँ सबैलाई तपाईँको चिन्ता लागेछ, त्यसैले लप्साङ्गमा पूजा गरेछ, एउटा भरिया उसलाई जानकारी गराउँछ। ए हो, मलाई खुसी लाग्यो। यो मप्रति सबै साथीको असल भावना हो। भोलि म पनि लप्साङ्गमा खाँदा चढाउँछु है, ऊ उत्साहित भई भरिया साथीहरूलाई सोध्छ। हुन्छ हुन्छ, भरिया साथीहरूले अनुकूल प्रतिक्रिया व्यक्त गर्छन्। खुम्बु आइसफलले दिएको थकाइ बेपत्ता भइदिन्छ। भोलिपल्ट बिहान ऊ भरिया साथीहरूसँगै लप्साङ्गमा जान्छ अनि खुसी खुसी खाँदा चढाउँछ। पर पर अभियान दलका तम्बु बाहिर निस्केका भरिया देखासेखीमा हात हल्लाइ हल्लाइ खुसी व्यक्त गर्छन्। केही गोराले देखासेखीमा हात हल्लाउँछन्। ऊ पनि सबैलाई हात हल्लाइदिन्छ। त्यही बेला कतैतिरबाट उसको नयाँ साथी यानि भोटे कुकुर दगुर्दै त्यहाँ आइपुग्छ। के छ साथी? ऊ सोध्छ। भोटे कुकुर भुक्छ अनि उफ्रँदै अगाडिका दुवै खुट्टा उसको छातीमा तेस्राइदिन्छ। भरिया साथीहरूले फेरि साइत परेको अनुभव गर्छन्। त्यस दिन ऊ खुम्बु आइसफलतिर लाग्दैन। सबैले देख्ने गरी आधार शिविर क्षेत्रकै एउटा चट्टान चढ्ने काममा लाग्छ। ठुला अभियान दलका ठुला मान्छे सबै ऊ चट्टानमाथि पुग्दा र त्यहाँबाट तल झरिसक्दा ताली बजाइदिन्छन्। भरिया र गाइडका ताली झन् जोरदार र हार्दिकपूर्ण हुन्छन्। ऊ सबैसित मुस्कुराउँदै आफ्नो तम्बुमा जान्छ। तम्बु बाहिरै बसी थकाइ मार्छ। अकस्मात बदली हुन्छ। तेज हावा चल्छ र त्यही हावामा उडी आएझैँ गरी एक सुन्दर युवती ऊ सामु देखा पर्छे। ऊ छक्कै पर्छ। हेर्नुहोस् महाशय, तपाईँले चट्टान चढेको देख्दा तपाईँ एक दक्ष र अनुशासित आरोही हुनुहुन्छ भन्ने कुरा थाहा हुन्छ। तर पनि एक्लै हिमाल चढ्नु हुँदैन। एकपल्ट सोच्नुहोला है, म अनुरोध गर्छु, प्लिज। हावासित मुकाबिला गर्दै निकै चर्को अनि भावनात्मक पारामा युवती भन्छे। त्यसपछि केही नफर्केर अनुहार छोप्न आएका केश हटाउँदै अघिल्तिर झुकी आफूलाई सम्हालिँदै पछिल्तिरबाट बेतोडले आएको कुहिरोको गुफाभित्र हराउँछे। ऊ छक्कमाथि छक्क पर्छ।
अलमल्ल पर्छ। युवती कुन तम्बुभित्र छिरी उसलाई थाहै हुन सक्दैन। ऊ यो कुराको चर्चा भरिया साथीहरूसित गर्छ। कुन्नी के बुझेर उनीहरू हाँसो गर्छन्। राति सुत्ने बेला ऊ थकथकिन्छ। ऊ त्यस सुन्दर युवतीको आकस्मिक व्यवहार र कुरा सम्झन्छ। रहस्यमय लाग्छ उसलाई। भोलिपल्ट मौसम त्यति सफा हुँदैन। ऊ आधार शिविर वरिपरि घुम्दै सुन्दरी युवतीलाई खोज्छ। सुन्दरी युवती कतै फेला पर्दैन। ऊ छोटो पदयात्रामा निस्कन्छ। पर्सिपल्टदेखि सबैलाई आश्चर्य पार्दै मौसम पुरै बिग्रन्छ। ठूलो अभियान दलका मान्छे भू उपग्रहका माध्यमद्वारा दक्षिण एसियामा कहाँ उच्च एवं निम्न वायुचाप क्षेत्र सिर्जना भएका छन् अध्ययन गर्नमा व्यस्त हुन्छन्। ऊ सोध्छ, अब उसले हिमाल चढ्ने योजना बनाउनु पर्छ। सगरमाथा उसको सपना हो, सपनाको चुली हो। यो एउटा हिमालको चुली मात्र होइन, सर्वोच्चताको चुली पनि हो। राम्ररी योजना गरिएन भने सपना सपनै रहन्छ। ऊ यहाँ छुट्टी बिताउन आएको होइन। ऊ मानसिक रूपले योजनाबद्ध भइरहन्छ। 2 दिनपछि मौसम सुध्रन्छ। ऊ भरिया साथीहरूलाई भन्छ, अब म सगरमाथा चढ्न जान्छु। मौसम बिग्रन सक्छ फेरि, अरू 2 दिन पर्खनुहोस्, भरिया साथीहरू उसलाई भन्छन्। तर ऊ भरिया साथीहरूको सल्लाह मानी बस्ने स्थितिमा आफूलाई पाउँदैन। ऊ हिँड्न तयार हुन्छ। भरिया साथीहरू लप्साङ्गमा प्रार्थना गरी उसलाई भन्छन्, तपाईँको यो ठुलो काम सफल होस्। चोमोलुङमाकी देवीले राम्रो काम गर्छ गर्छ। त्यसपछि उनीहरू असाध्यै भावुक हुँदै उसलाई खाँदा दिन्छन्। ऊ पनि भावुक हुन्छ। म भोलि पर्सिसम्ममा सगरमाथा चढी आइपुग्नेछु, चिया बसाली राख है। ऊ अलिकति हाँसो गर्न खोज्छ। हुन्छ, भरिया साथीहरू नहाँसी भन्छन्। ऊ अप्ठ्यारो मानी मुस्कुराउँछ अनि हिँड्छ फटाफट। अनि नयाँ साथी यानि भोटे कुकुर कतै देखा पर्दैन र माथितिर खुम्बु आइसफल देखिन्छ। उसलाई अनुभूति हुन्छ, भरिया साथीहरू उसलाई हेरिरहन्छन्, तर ऊ फर्केर हेर्दैन। ऊ सोध्छ, यस्तो भावुकताले मान्छेलाई कमजोर बनाउँछ। जीवन शौर्यको महान यात्रा हो र उसले अब आफूलाई पुरै यात्रामा व्यस्त पार्नुपर्छ। 2 दिनसम्म मौसम बिग्रेको हुँदा खुम्बु आइसफल ग्लेसियरभरिका बाटामा अत्याधिक हिमपात भएको हुन्छ। उसले टेकेको पाइला जम्मै मेटिसकेको हुन्छ। ऊ बाटो खोज्दै नयाँ पाइला चाल्दै हिँड्छ। सायद कमजोर भावुकताबाट बच्न ऊ ट्याङबोचे सम्झन्छ, इम्जा खोले बाटो सम्झन्छ, अमाडब्लमको बदलिरहने दृश्य छटाहरू सम्झन्छ। साथै ऊ आकुल भुकुल देखिएको सगरमाथा पनि सम्झन्छ, जुन पछि नुम्चे श्रेणी पछिल्लोतिर हराएको थियो। ऊ लोबुचेतर्फ खुम्बु ग्लेसियरको बगर सम्झन्छ, लोबुचे चुली सम्झन्छ। त्यसपछि ऊ काला पत्थरको ढुङ्गे चुली मुन्तिरको ग्रेक्सप तालदेखि आधार शिविर अनि बाटोमा देखा पर्ने टन्ड्राच्छित बगर सम्झन्छ। त्यसपछिको चट्टान छरिएको उपत्यका भूमि जसको पुच्चर पुमोरी लिङट्रेन र खम्बुत्सेहरूद्वारा घेरिएको छ, ऊ सम्झन्छ। यी सम्झनासँगै ऊ सम्झन्छ, अब बल्ल आधार शिविरका ठूला अभियान दलका भू उपग्रह सुत्ने कोठाहरूमा केही चहल पहल सुरु भयो होला। ऊ अप्ठ्यारो नमानी मुस्कुराउँछ अनि सोध्छ, एका बिहानै धेरै पो हिँडिसकिएछ। उसलाई खुसी लाग्छ। अझै घाम लाग्ने बेला भएको छैन जब खुम्बु ग्लेसियर माथितिरबाट काला बादलका दल देखा पर्छन्। ऊ मौसम बिग्रिने सम्भावनाले केही चिन्तित हुन्छ, तर ऊ हिउँमा अगाडि बढेका पाइला रोक्दैन। ऊ सोध्छ, कति मान्छेको जीवन राम्रो मौसमको प्रतीक्षा गर्दा गर्दै त्यत्तिकै बित्छन्। राम्रो मौसम राम्रो कुरा हो, तर राम्रो मौसमको प्रतीक्षा गरिबस्नु राम्रो कुरा होइन। ऊ सकभर चाँडो र सोझो पाराले हिँड्दै आइसफलसम्म पुग्छ अनि पहिले झैँ त्यहाँ बिछ्याएका झ्याङ्गे पुल र आफूसित भएको भर्याङ डोरी प्रयोग गरी अघि बढ्न थाल्छ। कसैले भनेका थिए, आइसफलमा मूर्खहरूले झैँ हतार गरी हिँड्नु हुँदैन। ऊ मूर्ख नभई यो कुरा अनुभूति गर्छ अनि ठोस ग्रिपवान पाइलाहरू चाल्छ। हिउँको आतङ्क, हिमखाल्डाहरू, निलहरिया र निरवता मात्रै। उसले आइसफल पार गर्दा नगर्दै चिन्ताका बादलहरू छिन्न भिन्न हुन्छन्। घाम लाग्छ। ऊ पुरा 90 पाउन्डको भारी पिठ्युमा बोकेर उत्साहपूर्वक सोध्छ, जीवन भनेको कहिले हावाहुरी, कहिले आँधी तुफान त कहिले चकमन्न शान्ति र सुन्दरता हो। शान्ति र सुन्दरता सबैलाई मनपर्ने हुन्छ। हिमालभन्दा शान्त सुन्दर र पृथ्वीमा अरू केही छैन। तर बुझ्नुपर्ने कुरा, मान्छे वातावरण वा पर्यावरणको कृपामा बाँच्ने प्राणी होइन। मान्छेको इतिहास भनेको प्रकृतिसित सम्झौताको इतिहास होइन। मान्छे एक साहस हो। साहस आफै एक प्रतिभा हो। आइसफल पार गरी क्याम्प एक क्षेत्रमा पुग्नुभन्दा पहिले बिचैमा ऊ केही बेर थकाइ मार्छ। त्यसपछि पेययुक्त हलुका खाना खाँदै ऊ सन् 1952मा कुनै क्लार्क महोदयद्वारा दिएको फाइल सङ्ख्या XV चुलीको भावबोध गर्दै त्यसको स्थितिबोध गर्छ। उसलाई थाहा हुन्छ, यो हिमाल चढ्ने बाटा धेरै छन्, जस्तो साउथ कोल बाटो, वेस्ट रिज बाटो, नर्थ कोल बाटो south west face, west ridge direct, north east ridge, Kangshung face, north west face. कति मान्छेका लागि जीवनको अर्थ नयाँ बाटा पत्ता लगाउनु हुन्छ। हिमालमा पनि जीवनमा पनि। क्याम्प एकतर्फको बाँकी हिँडाइ उस्तै हुन्छ। ताजा हिउँ र कठोर पुराना हिउँका उकाली ओह्रालीमा किरपोन पाइला चाली हिँड्दा उसले खासै ठूलो कठिनाइ महसुस गर्दैन। उसलाई थाहा हुन्छ ताजा हिउँ अत्यन्तै मुलायम हुन्छ, कुनै पाउडरी र कुनै क्रिस्टली हुन्छ। तर कठोर पुरानो हिउँ अत्यन्तै साह्रो, पारदर्शी, सेतो र निलो हरियो रङको हुन्छ। यस्तो हिउँ यानि बरफ पचासौँ वर्ष पुरानो हुन सक्छ। त्यसैले हिमालमा यी दुवै खाले हिउँको चरित्र र व्यवहार बुझ्नुपर्छ। ऊ ताजा हिउँमा पाइलाका डोब छोड्दै कठोर पुराना हिउँका पहरामा हिम बन्चरोले स्टेप कटिङ गर्दै खुटी र डोरीका अपरिहार्य सहयोगमा अघि बढ्दै जान्छ। क्याम्प एक पुग्दासम्ममा ऊ प्रशस्त थाक्छ। जीवनमा कोही हिमाल चढेर थाक्छन्, कोही हिमाल नचढेर थाक्छन्। हिमाल चढ्नेका जीवनमा थकाइ हुन्छ, थकाइमा जीवन हुँदैन। क्याम्प एक क्षेत्र 6100 मिटरको उचाइ। ऊ त्यहाँ केही बेर थकाइ मारी अलिकति पानी र फ्रुट केक खान्छ। तर अरू केही अभियान दलका मान्छेले झैँ त्यहाँ तम्बु टाँगी बास बस्ने सुर कस्दैन। अहिले बिहानको जम्मा 8 बजेको हुन्छ र ऊ आधार शिविर बेस क्याम्पबाट यहाँ 4 घण्टामा आइपुगेको हुन्छ। स्वास्थ्य पनि एकदम ठिक हुन्छ। उसको जिउमा उचाइको कुनै प्रभाव हुँदैन, टाउको दुख्दैन, अमन हुँदैन, हातखुट्टा चिसिँदैन। त्यसैले शीतदंशको कुनै सम्भावना हुँदैन, थकाइ थकाइ लाग्दो हुँदैन। तब त्यहाँ तम्बु टाँगी बस्नुको महत्त्व नै के छ? जीवनमा कति मान्छे थोरै थोरै परिश्रम गरी धेरै आराम गर्न खोज्छन्। जीवनमा कति मान्छे अल्छी बन्नैका लागि जन्मन्छन्। त्यसैले जीवनका सुनौला अवसरलाई शत्रुतापूर्ण दृष्टिले हेर्छन्। हिमाल चढ्नेलाई यस्तो कुरा सुहाउँदैन। अल्छीले हिमाल चढ्दैनन्। क्याम्प एकबाट क्याम्प दुईतर्फ लाग्दा ऊ तलतिर फर्किहेर्छ। आधार शिविर क्षेत्र र सम्पूर्ण भूसतह धेरै पछि परिसकेछन्। सोध्छ, हिमाल चढ्दै जाँदा धरतीका अन्य भूभाग कति होचा र पुड्का देखिन्छन्। जीवनको सतहमा उभिएको मान्छेले जीवनको होचाइ र पुड्काइ अनुभव गर्न सक्दैन। जीवनको महानता बोध मान्छेले पखेटा लगाई उड्नु पर्दैन। ऊ क्याम्प दुईतर्फको चढाइमा लाग्छ। खुम्बु ग्लेसियर, सगरमाथा र लोत्से नुम्चे बीचको उच्च हिमाली उपत्यका अर्थात् पश्चिमी कुम क्षेत्र, सन्नाटाको घाटी। यो चढाइ उसलाई अपेक्षाकृत रूपले निकै सजिलो लाग्छ। सामान्य घुमाइ परेका उकाली बाटा जहाँ हावापानी उति साह्रो चल्दैन। दूरीको भिन्नता पहिलेभन्दा केही कम, तर हिमालमा दूरीको भिन्नताले त्यति महत्त्व राख्दैन जति महत्त्व उचाइको भिन्नताले राख्छ। यहाँ उसको सामना ताजा हिउँका तेस्रा उकाली र कठोर पुराना हिउँका उकालीसित हुन्छ। ऊ आफ्नो सम्पूर्ण तकनिकी कुशलता एवं हार्दिक उत्साहसहित किरपोन पाइला अघि बढाइरहन्छ। उसलाई यो चिसो मरु उपत्यकामा गर्मीको अनुभूति हुन्छ। बाटोमा केही खरपस हुन्छन् जुन कुनै पुरै वा आधीभन्दा बढी ताजा हिउँले ढाकिएका हुन्छन्। त्यस्ता ठाउँबाट बच्न ऊ लट्ठीले भुइँमा घोच्दै हिँड्छ। लट्ठीले भुइँमा घोच्दा ठोस भाग फेला पर्यो भने हिँड्न लायक हुन्छ। यदि फेला परेन भने र लट्ठी ग्वाम्मै हिउँमा गड्यो भने त्यहाँ खरपस छ भन्ने थाहा हुन्छ। ऊ सोध्छ, खरपस हिमालमा पनि हुन्छ, जीवनमा पनि हुन्छ, देख्न सक्नुपर्छ। क्याम्प 2 क्षेत्र 6400 मिटरको उचाइ, मध्य कुम क्षेत्र। प्राय ठूला अभियान दलका मान्छे यसलाई एबिसी भन्छन्, एडभान्स बेस क्याम्प। यस ठाउँबाट मुख्य चढाइ सुरु हुन्छ। अपेक्षाकृत रूपले चौडा करिब 8-10 वटा तम्बु सजिलै अटाउन सक्ने यस ठाउँमा केही बेर थकाइ मार्दै ऊ माथितिर हेर्छ। त्यसो गर्दा ऊ दूरबीन प्रयोग गर्छ। माथितिर यानि अगाडि बाटोमा थुप्रै आइसपल देखिन्छन् जुन खुम्बु ग्लेसियरबाट उच्च हिम उपत्यकातर्फ बढेका हुन्छन्। पश्चिमी कुम, सगरमाथा र लोत्से नुम्चे। यस्तो लाग्छ यस्ता कठिन परिदृश्यमा हिमाल भनेको एक बन्जर उच्चता हो जहाँ मान्छेका लागि जीवन भनेको मृत्यु हो। त्यसैले कायरहरूलाई कायरताका गीत गाउन सजिलो हुन्छ। तर आइसपल, ग्लेसियर, चट्टान, हिमस्खलन, हाउरी र हिम आदि ब्लजहरू नभए मान्छेका महान अदम्य सङ्घर्षगाथा पनि हुँदैनन्। जबसम्म महान हिमाल रहिरहनेछ तबसम्म मान्छेका महान अदम्य सङ्घर्षगाथा पनि रहिरहनेछन्। ऊ केही चक्लेट, फलफुलको रस र पानी खाइपी जुन धेरै उचाइमा आवश्यक हुन्छन्। क्याम्प तीनतर्फको चढाइमा लाग्छ। यहाँ हिउँका थुप्रै।
कुनै पशु होइन। अगाडिपट्टि एउटा ठाडो चढाइ हुन्छ, साह्रै खतरनाक। यहाँ हिउँ पनि असाध्यै साह्रो हुन्छ। ऊ आफ्नो जिउमा बाँधिएको डोरी, हिम बन्चरो र खुट्टी प्रयोग गर्दै चढाइ गर्न थाल्छ। एकाएक स्टेप कटिङ गर्न उसलाई गाह्रो पर्छ, तर यो उसको अनिवार्यता हुन्छ। ऊ हिम्मत हार्दैन। यस्तो बेला हिम बन्चरो चलाउँदा आफैलाई चोट लाग्ने सम्भावना हुन्छ। हिउँमा खुट्टी गाड्दा राम्ररी नगड्ने सम्भावना पनि उत्तिकै हुन्छ। यी सबै सम्भावना दुर्भाग्यपूर्ण हुँदैनन्, तर चुनौतीपूर्ण भने हुन्छन्। त्यसैले ऊ अत्यन्त सजग हुन्छ। छैटौँ इन्द्रियसम्म नै उसलाई थाहा हुन्छ, हिमालले कहिल्यै गल्तीहरू माफ गर्दैन। केही समयसम्मको असाध्य चढाइपछि ऊ एक समतल ठाउँमा आइपुग्छ। थकाइले लखतरान्न पर्छ। चिसो हावामा स्वाँफ्वाँ गर्दै तातो सास छोड्छ। त्यहीँ थचक्क बस्छ। ठाडो चढाइ सोचेभन्दा निकै ठाडो रहेछ। पहिले ऊ यही सोध्छ अनि पछि सोध्छ, यस्ता ठाडा चढाइ बाटोमा कति छन् कति। आखिर ऊ हिमाल चढिरहेछ, पृथ्वीको सबभन्दा अग्लो हिमाल। यहाँ चढाइहरूदेखि हताश हुनु एक भयानक कायरता हो। कायरहरू हिमाल चढ्नु मूर्खता भन्छन् र त्यही बुद्धिमत्तामा मूर्खताको जीवन बाँच्छन्। ऊ उत्साहपूर्वक आफूलाई बाँकी चढाइ गर्न तयार पार्छ। त्यसो गर्दा ऊ मनमनै प्रेयसीलाई माया खान्छ। फेरि अनि भन्छ, प्रेयसी, म तिमीलाई माया गर्छु, तिमी मेरी हौ, यो हिमाल पनि मेरो हो। पर्ख, चुली धेरै टाढा छैन, म तिमीलाई हिमालको सुन्दर उपहार लिई आउनेछु। प्रेयसीको सम्झना जहिले पनि न्यानो हुन्छ, चाहे मान्छे हिमालमा होस् चाहे उत्तरी दक्षिण ध्रुवमा। यही न्यानो अनुभूतिमा चिसो हावाहुरी र हिमालका अप्ठ्यारासित जुझ्दै ऊ हिँड्छ। अकस्मात माथितिरबाट एउटा ठूलो विस्फोट आवाज आए जस्तो लाग्छ। ऊ चढ्दै गरेको हिम चट्टानमा कृपण पाइला अड्याई माथितिर हेर्छ। हिम पहिरो खस्दै गरेको उसले देख्छ। उसको सातो तान्छ। उसलाई थाहा हुन्छ त्यो हिम पहिरो माथिबाट सिधै ऊ भएतिर आइरहेछ र त्यसको गति कम्तीमा पनि 100 माइल प्रति घन्टा छ। त्यसैले यो सोच्ने बेला होइन, जसरी भए पनि ज्यान बचाउने बेला हो। ऊ हिम चट्टानबाट तलतिर हाम फाल्छ अनि लटपटिँदै सकेसम्म चाँडो तलतिर दगुर्छ। हिम पहिरोको आवाज झन्झन नजिकै र भयानक हुँदै जान्छ। अब केही सेकेन्ड समयभित्र हिम पहिरो ऊ भएसम्म आइपुग्नेछ भन्ने उसलाई थाहा हुन्छ, तर त्यसलाई बाटो छोड्ने क्षमता ऊ आफूमा पाउँदैन। ऊ आफूलाई अत्यन्त निरीह र असहाय महसुस गर्छ अनि लड्दै पर्दै केही सेकेन्डभित्र ऊ एउटा ठुलो हिम चट्टानमा बजारिन पुग्छ। तर ऊ त्यसैमा शोक मनाइ बस्दैन। हिम पहिरोबाट बच्ने अन्तिम प्रयास स्वरूप ऊ त्यही ठुलो हिम चट्टानको सहारा लिई भयभरको शक्तिले चिप्लेटी खेल्दै त्यसको तल्लो छेउतिर हाम फाल्छ। हिम पहिरो भयानक गटगटाहटसहित त्यहाँबाट गुज्रन्छ। हे भगवान! ऊ आँखा चिम्लन्छ। त्यही नै बेला ऊ माथि हिउँका थुप्रा बज्रन्छन्। ऊ पुरिँदै जान्छ। एकछिनपछि वातावरण शान्त हुन्छ। हिम पहिरो त्यस हिमाली ढालको कुन ठाउँमा पुगी थुप्रो लाग्यो उसलाई थाहै हुँदैन। उसलाई एउटै कुरा थाहा हुन्छ, ऊ मरिसकेको छैन र यही मरिनसकेको उत्साहमा ऊ हिउँको थुप्रोबाट टाउको उचाल्छ अनि लामो लामो सास तानी वायुमण्डलमा रहेको पातलो अक्सिजनलाई सकेसम्म धेरै फोक्सोमा पुर्याउने प्रयास गर्छ। फोक्सोमा अक्सिजन भरिँदै आएपछि ऊ केही सामान्य हुन्छ अनि सोध्छ, एकैछिन ढिलो भएको भए ऊ निसासिएर मर्ने थियो, उसका सपना पनि मर्ने थिए। आए प्रेयसी, म जिउँदैछु, मेरा सपना पनि जिउँदैछन्। मेरो मायाको घरलाई कुनै हिम पहिरोले ध्वस्त पार्न सक्दैन। मायाको सानो घर संसारको सबैभन्दा ठुलो गगनचुम्बी भवनभन्दा बलियो हुन्छ। ऊ आफ्नी प्रेयसीलाई सहाराको मही खान्छ। त्यसपछि हिउँमा पुरिएको जिउलाई हिउँबाट मुक्त गर्ने प्रयास गर्छ, तर यो काम उसले सोचे जति सजिलो हुँदैन। ऊ हिउँको थुप्रोबाट पछिल्तिर हिम चट्टानमा सर्की निस्कन खोज्छ, तर त्यसरी निस्कनु त के कुरा, हलचल पनि गर्न सक्दैन। उसलाई आश्चर्य लाग्छ, साथै डर पनि। यदि धेरै समय हिउँको थुप्रोभित्र रहिरह्यो भने जिउलाई हिउँले खाइदिन सक्छ। शीतदंश, जुन घातक हुन सक्छ साह्रै नै। यो अनपेक्षित डरले ऊ आत्तिन्छ। उसलाई हिउँको भार पनि महसुस हुन थाल्छ। पछि जसोतसो हिउँको थुप्रोबाट हात बाहिर निकाली ऊ बाँकी जिउमाथि थुप्रो लागेको हिउँ खोस्रिँदै अन्त फाल्न थाल्छ। उसलाई यो क्रिया आफ्नै जिउको उत्खनन जस्तो लाग्छ, तर त्यस उत्खननमा फेला परेको आफ्नो जिउ कुनै जीवावशेष जस्तो भने लाग्दैन। ऊ उठ्न सफल हुन्छ, तर निकै बेर ढलपलाइरहन्छ।
त्रिभुवनका किला र लट्ठीलाई केही जोडले हिउँमा गाडी तिनकै सहायताले सोझो सन्तुलित भई उभिएर ऊ हिम पहिरो आएको माथिको हिमाली ढाल र अरू पुरै हिमाली परिवेशलाई अपराजित आँखाले हेर्छ। ऊ सोध्छ, चुली त्यहाँ माथि छ, त्यसैले त्यहाँ पुग्नु नै पर्छ। अनि त्यही महान विश्वासमा आफूलाई न्यानो स्फूर्ति र उत्साहपूर्ण पारी फेरि क्याम्प तीनतर्फको चढाइमा लाग्छ। त्यसभन्दा पहिलो ऊ आफ्नो जिउ र रुखस्याकमा टाँसिएको हिउँ झार्न बिर्सिँदैन। उसलाई थाहा हुन्छ यही माथिबाट लोत्से मुखको ढलान सुरु हुन्छ। पश्चिमी कुमको भुइँबाट सोझै 4000 फिट माथिसम्म फैलिएको विशालकाय खैरीरङ्गी ढलान। यो खतरनाक ढलानको हिउँ असाध्यै साह्रो हुन्छ। हिम बन्चरोले हिउँ काट्न गाह्रो हुन्छ र कति ठाउँमा खुटी गाडी डोरी लाउन समेत समस्या पर्छ। त्यसमाथि फुसफुस गरी ताजा हिउँ परिदियो भने ऊ वियोग हुन्छ। कतिलाई यही ठाउँबाट उचाइको असर देखा पर्न थाल्छ। प्राय ठूला अभियान दलका मान्छे यहाँ ठाउँबाट माथि चढाइ गर्दा अक्सिजन प्रयोग गर्छन्, तर उसले कुनै अक्सिजन सिलिन्डर बोकेको हुँदैन। उसलाई लाग्छ प्रकृतिले मान्छेलाई सास फेर्ने प्राणी बनाएको छ। मान्छेलाई सास फेर्ने हावा अक्सिजन चाहिन्छ र हिमालमा सास फेर्न जान्यो भने हावा पनि हुन्छ, सास फेर्न जानेन भने हावा हुँदैन। ढाडमा अक्सिजन सिलिन्डर बोकी हिँड्नु आफैलाई नचिन्नु हो, आफैलाई विश्वास नगर्नु हो। मान्छेले सबभन्दा पहिले आफैलाई चिन्न र विश्वास गर्न जान्नुपर्छ। उसलाई थाहा हुन्छ पातलो र चिसो हावामा सास फेर्न गाह्रो हुन्छ, फोक्सोसहित अरू शरीर क्रियाहरू शिथिल हुन्छन्। त्यसैले भोक हराउन सक्छ, टाउको दुख्न सक्छ, निन्द्रा नआउन सक्छ, वजन घट्न सक्छ। तर हिमाल चढ्नु भनेको कुनै अत्याधुनिक वातानुकूलित लिफ्ट चढ्नु जस्तो सजिलो कुरा अवश्य होइन। यो महान लक्ष्यको कुरा हो। महान लक्ष्य, महान समस्या र महान सङ्घर्षले नै मानिस महान बन्छन्। ऊ निरन्तर चढाइमा लागिरहन्छ, किनभने उसले आफ्नो धेरै समय हिम पहिरोसित जुझ्दा बिताएको हुन्छ। ऊ सकभर चाँडो लोत्सेको ढलान निचोलेर 8000 मिटर बराबर 26,200 फिटको उचाइमा अवस्थित साउथ कोल यानि दक्षिण घाटी पुग्न चाहन्छ। यही महान उत्साहमा ऊ एक ठाउँ केही बेर अडिन्छ अनि डिब्बाहरूबाट झिकी विशेष रूपले बनेको बढी उचाइमा खाने खाना खान्छ, पानी पिउँछ अनि अनावश्यक रूपले आराम नगर्ने निर्णय गर्छ। ऊ लोत्सेको ढलानतर्फ अघि बढ्छ। अपराह्नपछिको समय, मौसम बिग्रन थालेको हुन्छ। ठुलो हावाहुरी झन्झन ठुलो बन्दै गएको हुन्छ, तर ऊ त्यसै त्यसै हिमाली परिदृश्यद्वारा अभिभूत हुन थाल्छ। ऊ सोच्छ, हिमाल जहिले हिउँले ढाकिएको हुन्छ। हिउँले ढाकिएको हुनु हिमालको चरित्र हो, जसबाट खोलाहरू बग्ने गर्छन्। मान्छेको चरित्र पनि यस्तै हुनुपर्छ, पवित्र एवं सृजनशील। लोत्से मुखमा ठाडा न ठाडा डर लाग्दा उकाली बाटा हुन्छन्। मौसम बिग्रेको बेला यो त खतरनाक चढाइ गर्नु काललाई निम्त्याउनु जस्तै हुन्छ। एक मन त उसलाई ढलानको किनारामा तम्बु टाँगी बसु नै जस्तो पनि हुन्छ। यहाँ ठुला खाले छाते तम्बुहरू अटाउँदैनन्, तर दुई जनासम्म बस्न सकिने साना तम्बु भने अटाउँछन् केही। असाध्यै ठुलो र मुटु कमाउने हावाहुरी र थकाइ तम्बु टाँगी बस्नका लागि पर्याप्त कारण बन्न सक्छन्, तर ऊ त्यसो गर्दैन। उसलाई लाग्छ जीवन लक्ष्यको महान यात्रा हो भने यो अनवरत हुनुपर्छ। आराम गरी गरी सुविधा हेरी हेरी यात्रा गर्नेहरू जहाँ पुगे पनि कतै पुग्दैनन्। त्यस्ताले हिमाल नचढी हेलिकप्टर चढे हुन्छ। लोत्से ढलानको चढाइ इतिहास र सभ्यताको चढाइ झैँ हुन्छ। असाध्यै कठिन तर आकर्षणपूर्ण हुन्छ। आदिमा हाम्रा पुर्खालाई इतिहास र सभ्यताको आधारशिला स्थापना गर्दा कति कठिन सङ्घर्ष गर्न परे होलान्। इतिहास र सभ्यताको विकास गर्न कति महान चुनौती आइपरे होलान्। तर ती कठिनता चुनौती, कठिनतापूर्ण र चुनौतीपूर्ण मात्र नभएर आकर्षपूर्ण पनि त थिए होलान्। नभए मनुष्यताको हिमाल ठडिन्थ्यो कसरी? आदिमा हाम्रा पुर्खाका सन्तति हामी सधैँ आदिमा नै रहन्थ्यौँ, पक्का बर्बर एवं जङ्गली। पृथ्वीमा कहिले पनि ढुङ्गे युग आउने थिएन। तब अरू युग आउने कुरै भएन। ऊ सोध्छ, बुद्ध एक हिमाल हो, कृष्ण एक हिमाल हो, येशू एक हिमाल हो, महावीर एक हिमाल हो, मोहम्मद एक हिमाल हो, सुक्रात, कन्फ्युसियस, लाओत्सु हिमाल हुन्, मार्क्स, डार्विन, फ्राइडिक हिमाल हुन्। हिमाल अरू पनि छन्। उसलाई खुसी लाग्छ जसले उत्तराधिकारमा एउटा इतिहास पाएको छ, एउटा सभ्यता पाएको छ। त्यसैले ऊ एउटा राम्रो पृथ्वीको यानि दुनियाँको सपना देख्छ। ऊ आफ्नो राम्रो प्रेमको घरलाई नराम्रो घृणाको पृथ्वीमा यानि दुनियाँमा बसाउन सक्दैन। दुवै उसैको हो।
पृथ्वी यानि दुनियाँ पनि र घर पनि। तर इतिहास र सभ्यतामा सधैँ केही न केही खराब छँदैछ। के इतिहास र सभ्यतामा खराबी हिमालमा बिग्रिने मौसम जस्तै कुरा हुन्? के हामी असल र खराबका लागि अभिशप्त नै छौँ? होइन, होइन, यो कुरा हुन सक्दैन। जीवनमा जति अभिशाप आइपरे पनि जीवन अभिशाप होइन। साँचो कुरा के हो भने जीवन एक अहङ्कार हो, अर्थात् मान्छे एक अहङ्कार हो। मान्छेको अहङ्कार जति महान हुन्छ उसले चढ्ने हिमाल पनि त्यति नै महान हुन्छ। लोत्से ढलानमा कुनै स्थायी डोरी बाँधिएको हुँदैन। ऊ आफ्नै डोरी र हिम बन्चरोको सहायताले एक एक गरी क्रेम्पोन पाइलाहरू अघि बढाउँदै चढाइको काममा लाग्छ। उसलाई थाहा हुन्छ जीवनको हिमाल चढ्न एकाएक पाइला अघि सार्नुपर्छ। जोसित आत्मविश्वास र धैर्य निर्णय गर्ने क्षमता छैन उसले कहिल्यै हिमाल चढ्न सक्दैन। हिमालको महत्त्व नबुझ्नेहरू सजिलो हिमालको खोजीमा लाग्छन्। हिमालहरू कहिल्यै सजिला हुँदैनन्। यो त अल्छीको दिवा सपना मात्रै हो। ठाडो ढलानमा खुटी गाडी डोरी लाउँदा ऊ हिमबन्चरोले साह्रो भई जमेको हिउँ काट्दा उसलाई निश्चय पनि अतिरिक्त मेहनत गर्नुपर्ने हुन्छ। त्यसपछि असाध्यै चिसो र ठूलो हावाहुरीले उसलाई सताइरहेको हुन्छ। बेला बेला उसका क्रेम्पोन पाइला चिप्लिरहन्छन्। बेला बेला चिसोले ऊ खोकिरहन्छ। बेला बेलामा उसलाई वाकवाकी लागिरहन्छ। यस्ता बेला रगत छादियो भने के गर्ने? आँखाले देख्न छोड्यो भने के गर्ने? हिमालमा अपराह्नपछि यात्रा नगर्नु भन्छन्, किनभने मौसम बिग्रिने गर्छ। प्राय ठूला अभियान दलका मान्छे हिमालमा यात्रा गर्दा अपराह्नपछिको जोखिम उठाउँदैनन्। त्यसको बदलामा उनीहरू तम्बुभित्र स्लिपिङ ब्यागहरूमा घोसी लतमन्न परिरहन र भू उपग्रह सञ्चारका माध्यमद्वारा स्वजनहरूसित कुरा गरिरहन मन पराउँछन्। यहाँ हिमाल चढ्नु एक रोमाञ्चक खेल हुन्छ, तर उसका लागि जीवन कुनै खेल हुँदैन। ऊ लडखडाउँछ, चिप्लन्छ, हुत्तिन्छ। कति ठाउँमा हावाको जोडले उभिन नसकी ऊ घोप्टो पर्छ। चिसोले उसको जिउ सुन्निन थाल्छ। उसलाई एक पाइला पनि एक माइल जस्तो लाग्न थाल्छ। प्रत्येकपल्ट पाइला चालेपछि ऊ सास फेर्न रोकिन्छ, तर उसको यात्रा रोकिँदैन। अन्तमा ऊ लोत्से मुखको चढाइ गर्न सफल हुन्छ। क्याम्प 3 क्षेत्र, 7300 मिटरको उचाइ, साँघुरो हिम प्रदेश, जहाँ खतरनाक ढाल परेको हिउँमा पहरा काटेर मात्र एक होरो तम्बु गाड्न सकिन्छ। त्यहाँमाथि भयानक हावाहुरी र कुनै बेला जान सक्ने हिम पहिरोको जगजगी। ऊ त्यहाँ केही बेर जोखिमपूर्ण थकाइ मार्छ। उसलाई थाहा हुन्छ उसको अगाडि बाटोमा लोत्से मुखका माथिल्ला चढाइ बाँकी नै छन्, जुन करिब 25,000 फिटको उचाइमा लोत्से चुलीको लक्ष्य छोडी बायाँतर्फ येलो ब्यान्ड र जेनेभा स्परमा नमेडिएसम्म देखा पर्छन्। ऊ आधार शिविरमा भरिया साथीहरूबाट सुनेको शेर्पा भूतको कथा सम्झन्छ। धेरै वर्ष पहिले यहाँ एक शेर्पा माथिबाट खसेको ठूलो हिमचट्टानले पुरी मरेको थियो अरे। उसको भूत यहाँ राति तम्बु वरिपरि घुम्छ र कहिलेकाहीँ त बोलाउँछ पनि अरे। त्यसैले शेर्पाहरू यहाँ बस्न, विशेष गरी रात बिताउन मन पराउँदैनन् अरे। यस्ता अरे कथाहरू हिमालमा मात्र होइन, मैदानहरूमा पनि हुन्छन्। शेर्पा जाति मात्र होइन, सबै जातिहरूमा हुन्छन्। ऊ सुप्रसिद्ध यतिको कथा पनि सम्झन्छ। यति हिमालमा हुन्छ कि मान्छेको मनमा हुन्छ? आँखा अघिल्तिर हिउँका ठूला चट्टानहरू, त्यसबाहेक अन्त सबैतिर पनि जमेका हिउँहरू। ऊ रुक्स्याकको गह्रुङ्गो भारीसहित आफ्नो जिउको भारी बोकेर जमेका हिउँमाथि शिथिल पाइला चाल्न थाल्छ। उसलाई अनुभूति हुन्छ, जो यात्रा गर्छन् उनैका पाइला शिथिल हुन्छन्, तर जो जीवनमा कुनै यात्रा गर्दैनन् उनका मन शिथिल हुन्छन्। ज्ञान, विज्ञान, सभ्यता, संस्कृति सबैको इतिहास साँची छ। मान्छेका महान कर्म शिथिल मनका उपज होइनन्। यो अनुभूतिले कुनै निश्चय पनि शिथिल मनको अनुभूति होइन। उसको पाइलाका शिथिलता केही मेटिन्छन्। ऊ नयाँ उत्साह र जोस महसुस गर्छ। त्यही नयाँ उत्साह र जोसमा ऊ आफ्नो सापेक्ष रूपमा हलुङ्गिएका क्रेम्पोन पाइलाहरू एउटा हिउँको चट्टानमाथि सार्न थाल्छ। त्यही बेला लोत्सेको ढलान मुनतिर वा अन्त कतै हिम पहिरो गएको आवाज सुनिन्छ। ऊ केही झस्किएर पछिल्तिर फर्कन्छ। उसको जिउ हिम बन्चरो र क्रेम्पोनका पकडमध्ये क्षणभरका लागि सन्तुलन गडबडिन्छ। परिणामस्वरूप ऊ ए ए भन्दा भन्दै हिम चट्टानबाट खस्छ अनि साह्रो हिउँमा पछारिन्छ। उसको हातबाट डोरी फुत्कन्छ, तर ऊ त्यहीँ अड्किँदैन।
चिप्लो न चिप्लो अनि भिरालो हिउँको सतहमा चिप्लिँदै उसको जिउ पुरै अनियन्त्रित पारामा तल ढलानतिर सोझिन्छ। उसलाई थाहा हुन्छ, लोत्सेको यो ढलानबाट तल खस्यो भने जिउका एकाएक हड्डी चकनाचुर हुनेछन्। त्यसैले ऊ अत्तालिँदै जथाभावी हिमबन्चरो चलाउँछ। साह्रो हिउँमा हिमबन्चरो कतै अडिँदैन। ऊ झन बढी अत्तालिन्छ। केही क्षण चिप्लिएपछि, जुन उसलाई घन्टौँ चिप्लिए झैँ लाग्छ, अकस्मात उसको हिमबन्चरो एउटा सानो हिउँ ढिक्कोको अन्तरमा अड्किन्छ। उसको जिउ चिप्लाएको वेगमा तन्किन्छ, तर ऊ हिमबन्चरोलाई कसेर समातिरहन्छ र यही मौका छोपी ऊ भयभरको जोडले हिउँमा क्रेम्पोनहरू गाड्छ अनि होसियारपूर्वक फुत्केको डोरी समाई हिउँ ढिक्कोमाथि उक्ली बस्छ। थुक्क ऊ आफैसित झोक्किन्छ। उसको क्षणभरको असावधानीले लक्ष्यको महान यात्रा होइन, जीवनको यात्रा नै झन्डै समाप्त भयो। के यस्तो असावधानी हिमाल चढ्ने मान्छेलाई सुहाउने कुरा हो? चुलीको यात्रा भनेको बेहोसीको यात्रा होइन। चुलीको यात्रा भनेको विक्षिप्तिको यात्रा होइन। चुलीको यात्रा भनेको अकर्मण्यताको यात्रा होइन। चुलीको यात्रा भनेको कोरा कल्पनाको यात्रा होइन। चुलीको यात्रा हजारौँ र लाखौँ समस्याको यात्रा हो। जम्मै यथार्थ, तर मान्छे आफै आफ्नो समस्या भएपछि अरू समस्या नगण्य हुन्छन्। उफ, मृत्युको कहाली लाग्दो अनुभूति। ऊभित्र ठूलो हाहाकार मचिन्छ। पुरै जिउ काँप्छ। हिमचट्टानबाट भुइँमा पछारिँदा र चिप्लिँदै तल खस्दा उसको जिउ दुखिरहेको हुन्छ। निधारमा साह्रो हिउँको टुक्राले काटी रगत बगिरहेको हुन्छ। उसको हातका पन्जा र हिम चस्मा तल कुमसनाटाको घाँटीतिर खसी हराइसकेको हुन्छ। उसलाई त्यस एक्लो बिरानीमा डाको छोडी रुन मन लाग्छ, तर रोएर हिमाल चढिँदैन भन्ने भावनाले उसलाई केही आश्वस्त पार्छ। ऊ सोध्छ, जीवन भूल होइन, तर जीवनमा भुलहरू हुन्छन्। मान्छेका भुलहरू मान्छेकै कर्मले महान वा तुच्छ बन्छन्। यो सोचाइले उसलाई अरू बढी आश्वस्त पार्छ। ऊ हिउँ ढिक्कोबाट उठेर बाटोभन्दा अलिकति पर एक सुरक्षित ठाउँमा बस्छ। त्यसरी बस्दा ऊ डोरीलाई कम्मरमा कसी बाँध्न बिर्सिँदैन अनि त्यसपछि रुखस्याकबाट प्राथमिक उपचारका सामान निकाल्छ। सबभन्दा पहिले ऊ रुईमा आयोडिन मिसाई निधारको घाउ सफा गर्छ। त्यसपछि ठूलो हावामा पनि सकभर नफुस्किने गरी घाउमाथि औषधि मिश्रित पानी लाउँछ। ऊ मनमा नै भन्छ, मैले भूल गरेँ, मैले सिकेँ। यो चुली आरोहणको महत्त्वपूर्ण पाठ हो। उसलाई हातमा असाध्यै चिसो लाग्छ, आँखामा पनि चिसो पसेझैँ लाग्छ। त्यसैले रुखस्याकबाट जगेडा पन्जा र हिम चस्मा निकालेर लाउँछ अनि उठी सुरक्षित ठाउँमा हिँड्छ। बाटोमा आइपुग्दा उसको जिउभित्र धेरै ठाउँमा दुख्छ, तर उसको उत्साह दुख्दैन। निकै बेरको चढाइ अनि कडा हिउँमाथिको हिँडाइपछि ऊ चुनढुङ्गाको ठाडो पहरा एलिब्यान्ड पुग्छ। त्यसको केही समयपछि ऊ कालो टुक्रिएका पत्रे चट्टान भएको जेनेभा स्पेर पुग्छ, जुन लोत्से मुखको शिरमा हुन्छ। त्यहाँबाट दक्षिण घाटी यानि साउथ कोल आइपुग्न धेरै समय लाग्दैन। क्याम्प 4 हिमाली भन्ज्याङ। यसको पूर्वी किनारा कुङसुङ मुख तिब्बततर्फ झरेको हुन्छ, करिब 7000 फिट जति भने अरू किनारा पश्चिमी कुमतर्फ झरेको हुन्छ। अत्यन्त कडा हिउँ यानि बरफले बनेको यो पठार हो जुन लोत्से माथिल्लो काँध र सगरमाथा बीच फैलिएको हुन्छ। हेर्दा अपेक्षाकृत रूपले विस्तारित पनि हुन्छ। सधैँभरि तीव्र हावाको गर्जन र मृत्युजन्य एकान्तिकताको नर्तन सर्वत्र पर्याप्त हुन्छ। उसले सुनेको थियो, दक्षिण घाटी संसारको सबभन्दा उचाइमा स्थित फोहोर फाल्ने ठाउँ हो। जताततै अक्सिजन सिलिन्डर र तम्बुका सामान, लुगाफाटा, खानेकुराका बट्टा र अरू पनि फ्याँकिएका धेरै सामान। उसलाई आश्चर्य लाग्छ, हिमाललाई माया गर्नेहरू हिमाललाई कसरी फोहोर पार्न सक्छन्? उसलाई आश्चर्य लाग्छ, हिमाल चढ्नेहरू यति साह्रो स्वार्थी कसरी बन्न सक्छन्? महान लक्ष्यको यात्रा भनेको फोहोरी स्वार्थको यात्रा होइन, पवित्र विश्वास र समर्पणको यात्रा हो। तर यसबारे ऊ धेरै बेर सोची बस्ने फुर्सद। ऊ थकाइले लोत परेर भुइँमा ढल्छ। क्याम्प 3 देखि दक्षिण घाटीसम्मको बाटो उकालै उकालो हुन्छ र आधार शिविरबाट हिँडेको 15 घण्टा बितिसकेको हुन्छ। आकाशमा बर्फिलो घाम डुबिसकेको हुन्छ। हिमाली टलकमा घाटी अँध्यारिसकेको हुन्छ, तर डरलाग्दो चिसो र बेगिलो हावा चलिरहेको हुन्छ, जसले गर्दा 5 देखि 6 मिटर जति पर आधा हिउँमा गढेको र आधा त्यत्तिकै लत्रिरहेको एउटा तम्बु जोडले फरफराइरहेको हुन्छ। ऊ टाउको उठाइ हेर्छ, कतै तम्बुभित्र कोही दुर्घटित मृत्यु मरेको त छैन? यो जिज्ञासाले, यो मानवीयताले उसलाई धेरै बेर थकाइ मार्न दिँदैन। ऊ सुस्तरी घस्रँदै त्यहाँ पुग्छ। उसलाई हिउँमा गाडेको भागपट्टि पनि कोही पुरिएको छ जस्तो लाग्दैन। ऊ बुझ्छ, यो तम्बु पनि यो घाँटीलाई संसारको सबभन्दा उचाइको डम्पिङ साइट मान्नेहरूले छोडी गएका हुन्। ऊ हावाको वेग केही कम भएको ठाउँको खोजीमा यताउति घस्रन्छ। त्यस्तो ठाउँ कतै भेटिँदैन। त्यसपछि ऊ हिम बन्चरोले भुइँमा हिउँ खोस्री एउटा सानो खाल्डो बनाउँछ अनि त्यसभित्र एयर मेट्रेस ओछ्याइ बस्छ। रुक्स्याकबाट एयर मेट्रेस झिकी ओछ्याउन पनि उसलाई निकै धौधौ पर्छ। हिमालमा ससानो काम गर्दा पनि ठूला ठूला समस्या आइपर्छन् भन्ने उसलाई थाहा हुन्छ। सानो हिउँ खाल्डोभित्र एयर मेट्रेसमा कक्रिएर अडिसिँदै थकाइको तातो उश्वास छोड्दै ऊ सोध्छ, हामी हिमालहरूका धरतीका बासिन्दा हौँ, त्यसैले हामीले आफ्नो हिमाल आफै छान्न जान्नुपर्छ। अज्ञानीहरू आफूलाई ज्ञानी सम्झन्छन् र जीवनभर आफ्नो हिमाल आफै नदेखे झैँ गर्छन्। यो खेद लाग्दो कुरा हो, तर उसलाई खुसी लाग्छ। ऊ आफ्नो हिमालको चुली छेउ पुगिसकेको छ। अब माथि के छ? चुली नै त छ। ऊ चुलीको सुखद अनुभूतिमा हराउँछ। -25 डिग्री सेल्सियसको तापक्रम, चरर गरी मुटु नै चिरिएला जस्तो चिसो, धरिलो हावाको गति अनि भयानक थकाइ। उसलाई निन्द्रा लाग्ला जस्तो हुन्छ। हिमालमा यसरी निदाउनु हुन्न भन्ने जान्दा जान्दै पनि उसका आँखा लोलाउन थाल्छन् र च्याप्प बन्द हुन्छन्। यस्तो लाग्छ कसैले उसका आँखामा हिउँका बाक्ला सिमेन्ट भरिदिएका छन्। ऊ आफ्नो सम्पूर्ण चेतनाले बन्द भएका आँखा खोल्ने प्रयास गर्छ, तर सक्दैन। त्यही बेला उसकी प्रेयसी उसामु आइपुग्छे।